नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। नेपालको पछिल्लो 7 महिनाको राष्ट्रिय राजनीति समीक्षा गर्ने हो भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा भएको चुनावी तालमेल र पार्टी एकताको समाचार केन्द्रमा छ। प्रदेश तथा प्रतिनिधि सभा सदस्य चुनावमा उम्मेदवारी दिँदा 60-40 को अनुपातमा सिट बाँडफाँड गरेका एमाले र माओवादीले चुनावी परिणाम अनुसार 70 र 30 को अनुपातमा जित हासिल गरेका छन्। तर अहिले एमाले र माओवादी केन्द्रका नेताहरू बराबरी हैसियतमा पार्टी एकता र सांगठनिक भागबण्डा हुनुपर्ने अडानमा अड्किएका छन्, जसले नेकपा एमालेको पार्टी पंक्ति तरङ्गित भएको छ भने माओवादी पार्टी नेतृत्व अझै थप गृह कार्यका नाममा पर्ख र हेरको रणनीतिमा देखिन्छ, जसले दुई पार्टी एकता प्रक्रिया अलमलमा परेको छ। केही नेता अहिले एकता प्रक्रिया टुङ्गोमा पुगेको दाबी गरिरहेका छन् त केही नेता गृह कार्य अझै नपुगेकाले तत्काल पार्टी एकता घोषणा हुनै नसक्ने अडानमा छन्।
एकताबद्ध पार्टी निर्माण गरेर अगाडि बढ्ने दिशामा तीन पार्टीहरू सहमत भएका छौँ।
आज एकचोटि फेरि निरन्तरतामा क्रम भङ्ग गरिएको छ। नयाँ पार्टी एकताको एउटा नयाँ पहल अगाडि आएको छ।
2074 साल असोज 17 गते कुनै राजनैतिक बहस तथा विवादको अवसर नै नदिई दुई शीर्ष नेताका बीचमा भएको सहमति पछिको संयुक्त घोषणा कार्यक्रममा व्यक्त दुई दलका अध्यक्षद्वयको यही प्रतिबद्धता, जहाँबाट नेपालको कम्युनिस्ट आन्दोलनमा नयाँ अध्याय सुरु भएको मानिएको छ, जसको निरन्तरता दुई दलका बीचमा प्रदेश तथा प्रतिनिधि सभा सदस्यको चुनावका लागि सामूहिक प्रतिबद्धता पत्र समेत सार्वजनिक भयो। प्रदेश तथा प्रतिनिधि सभा सदस्यको चुनावमा उम्मेदवारी दिँदा 60 देखि 40 को अनुपातमा सिट बाँडफाँड गरेर एमाले र माओवादीका नेता चुनावमा होमिए। तर चुनावी परिणामले एमालेलाई 70 र माओवादी केन्द्रलाई 30 को अनुपातमा धकेलिदियो। तर अहिले एमाले र माओवादी केन्द्रका नेताहरू बराबरी हैसियतमा पार्टी एकता र सांगठनिक भागभण्डा हुनुपर्ने अडानमा अड्किएका छन्, जसले नेकपा एमालेको पार्टी पंक्ति तरङ्गित भएको छ भने माओवादी पार्टी नेतृत्व अझै थप गृह कार्यका नाममा पर्ख र हेरको रणनीतिमा देखिन्छ, जसले दुई पार्टीको एकता प्रक्रिया अलमलमा परेको छ। तर दुवै दलका नेताहरू पार्टी एकताको म्यान्डेट विपरीत जाने अवस्थामा छैनन्। जनताबाट अनुमोदित भइसकेको पार्टी एकता प्रक्रियामा आइपर्ने साना साना समस्यामा मात्र नेताहरू अल्झिएका छन्। घुमाउरो हिसाबले नेताहरूबाटै पद तथा नेतृत्वको व्यवस्थापनको प्रश्नमा एकता प्रक्रियाको हलो अड्काइएको छ।
कसरी अगाडि बढ्ने भन्ने बारेमा जनताको बहुदलीय जनवाद मार्फत हामीले अगाडि सार्दै आएको त्यो प्रतिस्पर्धात्मक राजनीतिलाई चाहिँ माओवादीले पनि स्वीकार गरेको अथवा त्यो हामी दुईटै पार्टीको एउटा साझा धारणा बनेको, यो नेपाली कम्युनिस्ट आन्दोलनकै एउटा साझा उपलब्धिको रूपमा रहेको हुनाले त्यसलाई समातेर हामी अगाडि बढ्छौँ भनेका छौँ। त्यसो हुनाले मूलतः अब एकीकृत कम्युनिस्ट पार्टी त्यो शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट अगाडि बढ्छ।
प्रधानमन्त्री केपी शर्मा ओली 3 दिने भारत भ्रमणमा निस्किनु अघिको सहमति अनुसार वाम एकताका लागि वैशाख 9 गतेको साइत जुरेको थियो। तर यो बीचमा दुवै दलको शीर्ष तहमा गम्भीर छलफल नहुँदा पार्टी एकताका विषयमा चरम अलमल सृजना भएको छ। एकता प्रक्रियाका सन्दर्भमा दुवै दलभित्र अहिले वैचारिक तथा सैद्धान्तिक भन्दा बढी एकीकृत पार्टीको नेतृत्वमा कुन नेताको कुतो भूमिका भन्ने प्रश्नमा विवाद देखिएको छ। यसमा वाम गठबन्धन पछिको एकता प्रक्रिया प्रतिकूलका विचार राख्नेहरूका लागि मसलाको काम गरेको छ।
आफआफ्नो पार्टीले तयारीको प्रक्रिया अगाडि बढाउने पनि आज समझदारी भएको छ। सार्वजनिक रूपमा घोषणा कार्यक्रम हुने भएको हुनाले घोषणासँग सम्बन्धित तयारी आफआफ्नो पार्टीको तर्फबाट गर्ने भनेर भनेको हो। प्रतिवेदनमाथि छलफल त पूर्णता प्रधानमन्त्री भारत भ्रमण सकिएर फर्कनु भएपछिको बैठकमा नै हुन्छ।
वाम गठबन्धनका प्रमुख नेता केपी ओली र पुष्पकमल दाहाल प्रचण्डका बीचमा सहमतिका निम्ति छलफल चले पनि ठोस सहमति के भयो भन्ने खुलाइएको छैन। नयाँ सरकार गठन अगावै एकता टुङ्ग्याउने गरी नियमित छलफल थालेका नेताहरू सरकार गठनको 2 महिनापछिसम्म पनि एकीकृत पार्टीको नेतृत्व पार्टीको विधानमा राख्ने शब्द तथा चुनाव चिन्ह जस्ता विषयमा अड्किएका छन्। जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको माओवादबाट माथि उठेका एमाले र माओवादीले संगठनात्मक र कार्यदिशा सम्बन्धी दुई अलग अलग कार्यदल बनाएर यो विषय पनि टुङ्गाइसकेका छन्। नेताहरूका अनुसार एकताको खाका 95% मिलिसकेको छ। 5% विवाद चाँडै टुङ्गोमा पुग्ने र वैशाख 9 मै पार्टी एकता घोषणा हुने नेताहरूको विश्वास छ।
दुईटा पार्टीहरू निरन्तर निकट आइरहेका छन्, एक आपसमा बातचित भइरहेको छ, संवाद भइरहेको छ। हाम्रो बीचमा अब मतभेदका कुराहरू करिब करिब समाप्त प्राय भएका छन्। वैचारिक रूपले एकरूपता, राजनीतिक रूपले एकरूपता, सैद्धान्तिक रूपले एकरूपता देखा परेको छ। अब हामी सङ्गठनात्मक रूपले एकरूपता बनाउनको लागि दुईटा दस्तावेज हामीले निर्माण गरेका छौँ। एउटा अन्तरिम प्रतिवेदन सम्बन्धी दस्तावेज निर्माण भएको छ, अर्को अन्तरिम संविधान निर्माण भएको छ। यो दुईटा दस्तावेजहरूले नै हाम्रा कार्यदिशा के हुन्छन्, अब नीति के हुन्छ, सिद्धान्त के हुन्छ, त्यो कुरालाई तय गरेको छ। त्यसको आधारमा हामी एकता गर्दैछौँ।
यो बीचमा एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्डका बीचमा 1-to-1 वार्ता धेरै चरणमा भएका छन्। माओवादी केन्द्रका शीर्ष नेताको बैठक बसेको छ। एमाले स्थायी समिति बैठक बसेको छ। दुवै पार्टीका शीर्ष नेता रहेको एकता संयोजन समितिको बैठक पनि बसेको छ। तर चरण चरणका बैठकमा सैद्धान्तिक विषयभन्दा बढी व्यवस्थापनको विषय पेचिलो बन्न थालेको छ। तत्कालका लागि मार्क्सवाद, लेनिनवाद मान्न दुवै दलका नेता तयार भएका छन् र अरू विषय एकता महाधिवेशनमा लैजाने सहमति जुटेको छ। दुवै पार्टी बीच निर्वाचन अघि गत असोज 17 मा पार्टी एकता गर्ने घोषणासहित चुनावी तालमेल भएको थियो। त्यस यताका सबै चुनावी प्रक्रिया तथा पद बाँडफाँडका प्रश्नमा पनि दुवै दलबीच सम्मानजनक सहकार्य चलिरहेको छ। एमाले अध्यक्ष ओली प्रधानमन्त्री सहित सेरेमोनियल अर्थात् मानार्थ अध्यक्ष रहनेछन् र एकीकृत पार्टीको अधिकार सम्पन्न अध्यक्ष प्रचण्ड बन्ने सहमति पनि भइसकेको छ। अर्थात् एकीकृत पार्टीमा एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डको समान हैसियत रहनेछ। आवश्यकता अनुसार दुई नेताको सहमतिमा अध्यक्ष र प्रधानमन्त्री आलो पालो गर्ने अर्थात् 5 वर्षीय कार्यकालमा दुवै आधा आधा समय प्रधानमन्त्री बन्ने र एकतापछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्ने सहमतिमा उल्लेख छ। एकीकृत पार्टीको राजनैतिक दर्शन मार्क्सवाद र लेनिनवाद रहनेछ र समाजवाद उन्मुख कार्यदिशा सहित जति सक्दो चाँडो एकता महाधिवेशनसम्म जाने सहमति दुई दलका बीचमा जुटिसकेको छ। संगठनात्मक संरचना लगभग टुङ्गिसकेको छ। दुई दलका बीचमा भएको सहमति अनुसार राष्ट्रपति र उपसभामुख एमाले लिएको छ भने उपराष्ट्रपति र सभामुख माओवादी केन्द्रले पाइसकेको छ। केपी ओलीले सरकारको नेतृत्व गरिरहेकाले अब एकता घोषणापछि प्रचण्ड स्वतः पार्टीको शक्तिशाली अध्यक्ष रहनेछन्। तर पनि संघीय संसददेखि धेरै जस्तो प्रदेश सभामा माओवादी किङ मेकर नै छ। त्यसैले माओवादी लत्रिएर एकताका लागि हतारिने मुडमा अहिले देखिएको छैन। यसले वाम एकतामा अप्ठ्यारो पारेको छ। तर पनि लामो छलफलपछि मंगलबार पार्टी एकता समितिको बैठकबाट अघि बढ्ने बाहेकको सहमति जुट्न सकेन। नेताहरूबीच एकीकृत पार्टीको केन्द्रीय समिति 279 सदस्यीय बनाउने सहमति भए पनि कुन पार्टीबाट कतिजना रहने भन्ने मिलेको छैन।
भनिन्छ नेपाली कंग्रेस, राजपा लगायत लोकतान्त्रिक गठबन्धनमा आबद्ध तत्कालीन शक्तिले अहिले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई वाम गठबन्धनबाट अलग गराउन फकाइरहेका छन्। यो एकाथरीको आशंका हो। निर्वाचन परिणामपछि खुम्चिएको नेपाली कंग्रेस पनि अहिले आन्तरिक समीक्षाभन्दा बढी एमाले माओवादी गठबन्धन तोड्नका लागि राजनीतिक अभियानमै जुटेको धेरैको अनुमान छ। दाहाललाई फकाउन प्रलोभन देखाउनेदेखि घुमाउरो शैलीमा सत्य निरूपण तथा मेलमिलाप आयोगको मुद्दा समेत जोडेर बिच्काउन खोजिराखेको वाम विश्लेषकहरूले दावी गरेका छन्। यो अवस्थामा दुई दलको सहकार्य के होला त? थप सामग्री एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आजको कार्यक्रममा हामी नेताहरूको व्यवस्थापनमा अड्किएको वाम एकता प्रक्रियाको प्रसङ्ग जोडिरहेका छौँ। यो बीचमा प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीचमा भेटघाट पातलिएको छ। 1 to 1 वार्ताका लागि पटक पटक पहल गर्दा समेत सम्भव नभएको दुई नेताको बैठक लामो प्रयासपछि सोमबार सम्भव त भयो, तर अन्यल चिर्न दुवै नेता असफल भए। एमाले प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचन परिणामका आधारमा साङ्गठनिक भागबण्डा हुने बताइरहँदा पुनः प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीचमा वैशाख 9 गते हुने भनिएको पार्टी एकता घोषणा प्रक्रियालाई सार्थकता दिने विषयमा गम्भीर छलफल भएको भनियो। तर एकीकृत पार्टीमा कुन पार्टीका कति सदस्य रहने, निर्वाचन चिन्ह के बनाउने र विधानको प्रस्तावमा जनयुद्ध शब्द राख्ने कि नराख्ने जस्ता विषयले अहिले समस्या निम्ताइराखेको छ।
मैले पहिलेदेखि भन्दै आएको पनि छु, यो एकताको सब्जेक्टिभ फ्याक्टर चाहिँ कमजोर छ जति अब्जेक्टिभ फ्याक्टर बलियो थियो भनेर। त्यसकारणले उहाँहरूले साना साना कुराहरूमा पनि जति बेला पनि यो एकता अलिकति डिरेल हुन खोज्छ र त्यो डिरेल हुन खोज्नुमा मुख्यतया के हो भने यी दुई पार्टीहरूको आन्तरिक आवश्यकताले भन्दा बढी अलिकति बढी चाहिँ बाह्य, मैले अघि पनि भने यो सब्जेक्टिभ चाहिँ यसको पक्ष अलिक कमजोर छ, जो दुईटा पार्टीको मात्रै इन्टरनल फ्याक्टर चाहिँ, जो अलिक एक्सटर्नल फ्याक्टर छ नि त्यो अलिकति बलियो छ। किनकि खास गरेर माओवादीका चाहिँ अध्यक्षको व्यवस्थापनका कुराहरू पनि छन् होइन, र अब पार्टी कमजोर बन्दै गइरहेको बेलामा एकता भएको छ, त्यस कारणले एमालेमा त्यो खालको अलिकति दम्ब पनि होला। त्यस कारणले गर्दाखेरि उहाँहरूका साना साना कुराले पनि वास्तवमा सचिव सरुवा जस्तो कुरा हुन त त्यो सरुवा चाहिँ नेपालको सन्दर्भमा त्यति सान्दर्भिक छ अथवा त्यसले सुशासनमा त्यसले समृद्धिमा मद्दत गर्छ जस्तो लाग्दैन, तर त्यही कुरा पनि दुईटा शीर्षस्थ नेताहरूको बीचमा छलफल नहुनुले पार्टी एकता नै डिरेल गर्ने चाहिँ दिशातिर जान्छ भने त यद्यपि त्यो हो कि होइन त्यो हामीलाई थाहा छैन, तर उहाँहरूको बीचमा खटपट भएको चाहिँ हो।
पार्टी एकता संयोजन समितिले दुईवटा कार्यदल बनाएको थियो, एउटा राजनीतिक प्रतिवेदन तयार गर्न र अर्को विधान र पार्टी संरचनासँग सम्बन्धित विषयमा। यो दुवै कार्यदलको प्रतिवेदनहरू केन्द्रीय संयोजन समितिमा बुझाएर त्यस पश्चात केही छलफलहरू गरेर प्रधानमन्त्री बाहिर जानुभएको अवस्था हो। र यही बीचमा फेरि उहाँ बाहिर जानुभन्दा अगाडि वैशाख 9 गते कार्यदलहरूकै सुझाव अनुसार पार्टी एकता गर्ने लगभग टुङ्गो पनि भइसकेको अवस्था छ। अहिले हामीभित्र यसलाई लिएर कुनै पनि विवाद छैन।
पार्टी एकताबारे कार्यदल स्तरमा सहमति भएका र नभएका विषयमा समेत यो बीचमा शीर्ष तहमा झण्डै 2 साता यता छलफल हुन नसकेपछि प्रशस्तै आशंका उब्जिएका छन्। पार्टी एकता प्रक्रियामै प्रश्न उठ्न लागेको अवस्थामा दुई नेताका बीचमा सोमबार भएको भेटवार्ताले पक्कै पनि अर्थ राख्छ। तर आशंका गर्नेहरूले प्रश्न गरिरहेका छन्, पार्टी एकताका लागि जनस्तरबाटै दबाव परिराखेको बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एकाएक किन चितवन पुग्छन्? किन अकस्मात 1 to 1 वार्ता स्थगित गरेर प्रचण्ड सुकुटे पुगे? यहाँ पक्कै पनि समस्या हुनुपर्छ। यसले कतै कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर आगामी 9 गते घोषणा गर्ने भनिएको पार्टी एकता प्रक्रिया अझै लम्बिने त होइन। नेताहरूको व्यवस्थापन र निर्वाचन चिन्ह अथवा जनयुद्ध शब्दको सम्मानको प्रश्नमा अब अन्तिम समयमा नेतृत्व उदार बन्ने कि सङ्कुचित बन्ने, यो अहिले उब्जिएको गहन प्रश्न हो, जसले वाम एकता टुटाउन अनेक तिकडम र प्रयास जारी राख्ने तत्त्वलाई ऊर्जा प्रदान गरिरहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।